कोभिड-19 कोरोना भाइरसको कारण रत्नपार्क सुनसान, पुरै सुनसान छ। रत्नपार्कहरू एकजना मान्छे छैन, गाडीहरू प्रायः गाडीमा छन्।
गाडीमा पनि शून्य छ मान्छे।
अब न्यु रोडको अवस्था हेर्नु होला, न्यु रोडमा एउटा पसल खुलेको छैन।
ल रोड पुरै सुनसान छ। अब हामी न्यु रोडतिर जाँदैछौँ। न्यु रोडमा अब हामी न्यु रोडतिर, न्यु रोडका अधिकांश पसलहरू बन्द छन्। यस्तो छ आज यो न्यु रोडको माहौल।
खतरा छन् ठाउँ।
रोड ल अधिकांश पसलहरू बन्द
विशाल बजार साइडमा अब विशाल बजार साइडमा
विशाल बजार यहाँ सबै यहाँ बन्द छ। यहाँ मान्छे पुरै यहाँ सुनसान छ। विशाल बजारहरू बन्द छ पुरै। यहाँ पुरै विशाल बजार ल यहाँ पुरै बन्द छ। ल यहाँ यो विशाल बजार क्षेत्र हो। यहाँ पनि पुरै यहाँ सुनसान छ। मान्छेहरू फिट्टा फाट्टा मात्र मान्छेहरू हिँडिरहेको कतिको।
इन्द्रचोक
इन्द्रचोकमा कस्तो जाम हुने ठाउँमा यस्तो छ, फिट्टा फाट्टा मान्छे मात्र छन्। अब हामी चाहिँ असनतिर हामी लाग्दैछौँ।
असन
यहाँ पनि यस्तो छ स्थिति पुरै। यहाँ यस्तो छ स्थिति यहाँ।
अलि हाल्नु घन्टे
यहाँ मान्छेहरू कोही छैनन्,
पसलहरू सबै बन्द छन्।
सबै पुरै बन्द छ। ल यहाँ पुरा गल्ली गल्ली यस्तो, यो असनको गल्ली यो यस्तो छ यहाँभित्र।
इन्द्रचोक असनतिर एकदम भिडभाड।
यहाँ पुरा यस्तो यो भिडभाड हुने ठाउँमा सुनसान छ, फटफुट मान्छे मात्र हिँडिरहेको देखिन्छ। अब हामी यहाँ फाटाफुट्टा मान्छे मात्र हिँडिरहेको देखिन्छ। सुनसान, पुरै सुनसान भइसकेको छ।
यहाँ कोरोना भाइरस आइसकेको जस्तो लागिरहेछ।
त्यस्तो नगर्नु न, युट्युबमा हाल्दैन। कोरोना भाइरसका कारण आज देश
कोरोना भाइरसका कारण आज देश पुरा अस्तव्यस्त भएको छ। यहाँ काठमाडौँ सहरका अधिकांश सहरहरू शून्य अवस्थामा छन्। मान्छेहरूको आवजाव त ठ्याप्पै बन्द भइरहेको छ। टाढाका मान्छेहरू सबै आफ्नो घरतिर लागेका छन् भने स्थानीय चाहिँ बजारवासीहरू चाहिँ अलिअलि कोही कोही फाटो फुटो चाहिँ घुमेको देखिन्छ। विश्व बजारमा पारेको कोरोनाको असर नेपालमा पनि, नेपालको राजधानी काठमाडौँमा पनि धेरै मात्रामा देखिन सक्छौँ। हामी त्यसमा क्यामेरामा देख्न सक्छौँ। अधिकांश पसलहरू बन्द छन्। मान्छेहरू पुरा मास्क लगाएर कोही कोही फाटो फुटो बजारमा किनमेल गरिरहेका छन् भने अधिकांश पूर्ण रूपमा पसलहरू बन्द भइरहेका छन् र रोड पनि यातायातका साधनहरू, सार्वजनिक यातायातका साधनहरू पूर्ण रूपमा बन्द भएको अवस्था छ।
सुरक्षाको लागि के अपनाउने उहाँहरूले?
दर्शकवृन्द, हामी पटक पटक समाचारको अपडेट गराइरहेका छौँ। यहाँ क्यामेरामा देख्न सकिन्छ अधिकांश पसलहरूमा भिडभाड हुने, दिनौँ जस्तो भिडभाड हुने पसलहरू आज सुनसान भएका छन्। रोडहरू, सार्वजनिक यातायातका साधनदेखि लिएर सम्पूर्ण दैनिक उपभोग्य सामानहरूको बजारमा हाहाकार हुने जस्तो देखिन्छ।
मास्क लगाएर बस्नु, भिडभाड
हामी चाहिँ कामना गरौँ छिट्टै यो चाहिँ कोरोना चाहिँ भाइरस पूर्ण रूपमा चाहिँ निर्मूल चाहिँ भएर सदा जस्तै जीवनयापन चाहिँ गर्न चाहिँ पाउनेछन्। ल हेर्नुहोस्, यहाँ चाहिँ सधैँ जस्तो दिनौँ जस्तो एकदम चाहिँ भिडभाड हुने ठाउँहरू हो यो। यो सोह्रखुट्टेको भित्रको बाटो उता। अब यो 72को भूकम्प चाहिँ पछिको एउटा विनाशकारी भूकम्प पछिको एउटा आपतकालीन अवस्था सिर्जना भएको देखिन्छ। यसमा सबैले आफ्नो क्षेत्रमा सहयोग गरिदिनु हुन, सरसफाइमा ध्यान दिनु अनि हिँड्दाखेरि मास्क लगाएर हिँड्नु। प्रायः जसो मान्छेहरूले मास्क लगाएर हिँड्छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रायः मान्छेहरूले मास्क बिना कोही पनि मान्छे छैनन्। अब हामी सोह्रखुट्टेको चाहिँ ओह्रालोतिर लाग्दैछौँ। सोह्रखुट्टेदेखि बालाजुसम्मको स्थिति के छ हामी पनि तपाईँहरूलाई चाहिँ अपडेट चाहिँ गराउनेछौँ। अब यतिखेर हामी सोह्रखुट्टे चोकमा छौँ। सोह्रखुट्टे चोकमा यस्तो छ सोह्रखुट्टे चोक, जहाँ कि दिनौँ जस्तो हुने चोकहरू यस्तो सुनसान चोक छ यो।
जाम हुने ठाउँ
यहाँ ल यो चाहिँ बालाजु, सोह्रखुट्टेबाट बालाजु जाने बाटो अधिकांश एकदम व्यस्त रहने सडक आज पुरा सुनसान छ। यहाँ कोही चाहिँ स्थानीयहरू दैनिक उपयोगका सामानहरू किनबेच गर्नको लागि चाहिँ निस्किरहेका छन् भने चाहिँ अफिसियल चाहिँ सबै चाहिँ अफिसहरू बन्द भएका छन्। यसरी चाहिँ देख्न सकिन्छ यहाँका चाहिँ सटरहरू
बन्द भएको
छन्।
पसलहरू बन्द भयो।
यस्ता सटरहरू बन्द नि।
चोक भनेको काठमाडौँको मुटु। अधिकांश बाहिरिने चाहिँ सवारी साधनहरू, राजधानीबाट बाहिरिने सवारी साधनहरू यहाँ जाम हुने गर्थ्यो भने आज पूर्ण रूपमा शून्यता देखाइरहेको छ। यहाँ अधिकांश उहरू यहाँ रोडहरू यति शून्य छ। यी सबै यात्रुवाहक बसहरू, काठमाडौँ भेरी बाहिर जाने बसहरू आज यसरी अवस्थामा छन्। यो अब हामी माछापोखरी चोकमा चाहिँ प्रवेश गरिसकेका छौँ। माछापोखरी चोक पनि सदा जस्तै एकदम व्यस्त व्यस्त चोक हो यो, एकदम बिजी सडक। आज चाहिँ पूर्ण रूपमा सुनसान देखिन्छ माछापोखरी चोक।
स्टप गरौँ, स्टप गरौँ क्या।
भयो, बन्द थियो। कहाँनिर गर्नु, यहीँ गर्ने हो?